दाइले मोल्नु हुँदैछ धमाधम। कति केजी हो दाइ?
कति हुन्छ?
10 जस्तो छ।
8 केजीको हाराहारीमा हो।
8 केजीको हाराहारी। राम्रो राम्रो राम्रो।
तेल हालौँ।
तेल हालौँ तेल।
सानो ठुलो नगर्ने।
नबालेर पनि होला हौ नाम बाबु है।
भाउजू।
भोलि चाहिँ घर पत्ता लगाउनु पैसा नि त्यसलाई त काटेर अब त्यसलाई भेटेपछि त नखोल्ने, यसलाई चाहिँ काटिहाल्छ। अघि लगाइदिएको होइन मैले।
टङ गरेर मलाई पो लाग्ने होला हौ।
अँ, लाग्यो भने चाहिँ भयो भाउजू।
खै तेल त धेरै।
अब उछिट्यो उछिट्यो उछिट्यो।
पाएको त छैन।
कहाँ पाक्यो छैन। अँ, अलिक सानो बनाएर अब दाइले बनाउनु भयो त सानो।
मासु नै खाएर आउँछ होला आज त।
फेरि धेरै सानो त
आज भात नखाने।
यसमा अलिकति कलर चाहिँ हाल्यो।
अब फेरि कलर हालेर, कलर राम्रो आएन रे, अब फेरि कलर हालेर।
धुलो खोर्सानी छ भने हाल्नु नि नानी।
हजुर, धुलो खुर्सानी त छैन।
छैन भने होस्।
अब यो कलर नहालेको यस्तो छ।
एउटा
एउटा भए हुन्छ कि दुईटा?
साग चाहिँ गर्नु त।
पाएको कि होइन भन्दा त चेक गर्नु पर्यो नि।
अझै पाक्छ हौ, अझै पाक्छ, तेलले टिपिरहेको छ।
यो कलर लगाएको।
मैले हात धुन्छु।
निकाल्दै खाँदै बाँडेको बाँडेकै।
बिहान मसला लाउनु पाएको भए
बिहान हालेको है। पोल्ला है पोल्ला।
सानो आगो परेपछि तेल यसरी बस्छ।
यहाँ पेपर चाहिँ राख्नु पर्थ्यो होला। आम्मामा।
भयो होइन?
भयो। बाङ्गडा बाङ्गडा। आलु कटिङ सुरु। आलु मोल्ने हो अब हामी यहाँ, अनि फेरि आलु पनि तार्ने। अब यो अदुवा लसुन पनि यहाँ आलुमा। ल हालौँ हालौँ। फ्रेन्च फ्राई कि के अरे भाउजू? नुन। म आउँदिनँ, हामी बिजी यहाँनिर।
हामी यहाँ बिजी। नुन हाल्नु
भाउजूले आज कुकिङ
अलिक ठुलो।
अलिकति ठुलो चाहिँ पार्ने हो। चलाउ निकाल्नु त भाउजू। ल कहाँ पो राखेछ? लु यहाँ हालिदिनु। French fry.
अब आगो ठुलो भएछ।
फेरि भुलेर त खतरै हुन्छ। यहाँ चाहिँ बङ्गुरको मासु, रायो साग छ, यहाँ कालो दाल।
म एक दुई हप्ता